घन्टा भएकै छैन मान्छे। इटालीमा के भयो भन्दा इटाली सखाप भयो, हाम्रो नेपाल पनि सखाप भयो। इटाली त एउटा धनी राष्ट्र हो, राम्रो राष्ट्र हो। हाम्रो नेपाल त्यस्तो छ छैन नि। हाम्रो त आर्थिक रूपले पनि विपन्न छौँ, हरेक कुराले स्रोत साधनमा पनि कमी छ। त्यसले गर्दा तपाईँ हामीले अलिकति सानो केयरलेस गरिदियो भने के हुन्छ भन्दा कोरोना आउन सक्छ। त्यो भनेको यसको रोकथाम केही पनि छैन, उपचार केही पनि छैन, इलाज केही पनि छैन। तसर्थ तपाईँहरूले गरेको सानो लापरवाहीले गर्दा के हुन्छ भन्दा ठुलो समस्या आउन सक्छ। इटाली र स्पेन जस्तो हुन सक्छ। त्यसले गर्दा तपाईँहरूको ड्युटीको लागि हामी बाहिर खटाएको छौँ, तपाईँको सुरक्षाको लागि। तपाईँहरू बाहिर ननिस्किनु, अति आवश्यकै काम पऱ्यो भने तपाईँले कोरोना पाउनु मेरो यस्तो पऱ्यो उस्तो पऱ्यो, त्यसरी तपाईँहरू जान सक्नुहुन्छ। तर यतिकै बिना काम चाहिँ ननिस्किनु, अति आवश्यक काम बाहेक कोही पनि ननिस्किनु। अब यो तिनवटा भनेको लगभग 1-1.5 घन्टा भयो। यो तिनवटालाई हामी अहिले पठाउँछौँ, अन्यलाई चाहिँ पछि। यो तिनवटा तपाईँहरू जानुहोस्, वान बाई वान जानुहोस्। स्रोत साधन तपाईँहरू गाडी साडी अहिले केही पनि पाउनु वृद्ध पनि भएको देखिन्छ। गाडीहरू हामी पछि पठाउँछौँ। वृद्ध पनि बस्नु परेन। ठुलो घटना हुन सक्छ, त्यसले गर्दा केयरलेस नगरौँ, घरमै बसौँ न हौ। 15 दिन यतिकै बस्यो भने मर्दैन क्या मान्छे। भात नखाने नेपाली हो क्या हामी। नेपालीमा हाम्रो इम्युनिटी पावर राम्रो छ, हाम्रो सबै कुरा राम्रो छ, हावा पानी राम्रो छ। दुई चार दिन के अरे त्यो तरकारी खाएन भने मर्दैछौँ क्या हामी। जस्तो अहिले प्रहरीले तपाईँलाई भाटा हान्छ, दुईटा नराम्रो शब्द भन्छ, त्यो खानु राम्रो कि पछि कोरोना लागेर माथि जानु राम्रो, सङ्क्रमण फैलिनु राम्रो। तसर्थ तपाईँहरू सबै बुझ्दै जाने हुनुहुन्छ। यो 17-18 दिन भइसक्यो लकडाउनको, यसरी हिँड्नु भनेको यो केयरलेसनेस हो। त्यसले गर्दा केयरलेसनेस कोही पनि नगरौँ, सबैजना घरमा बसौँ, सबैको सुरक्षाको लागि हामी बाहिर छौँ। यो तिनवटा लाइन 1.5 घन्टा भयो, यो तिनवटा लाइन तपाईँहरू जानुहोस् है, वान बाई वान जानुहोस्। अबदेखि चाहिँ होइन है, फेरि अबदेखि चाहिँ नहिँड्ने सक्दैन है। साइकल अब एकछिन पछि, अहिले हुँदैन, अहिले जानुहोस् तपाईँहरू, पछि हिँडेर जानुहोस्।
बजार पुगेर पैसा लिएर आउनु पर्ने भयो के गर्नु?
अहिले जानुहोस्, अहिले जानुहोस्, अहिले तपाईँलाई छोडिदिएको छ नि। लु घर घर जानुहोस्, अहिले घर जानुहोस्। अरू चाहिँ यता सर्दै आउनुहोस् है। हजुर, तपाईँहरू यता सर्नुहोस्, जानु जानु, अहिले जानु, पछि पछि पछि। कहाँ छ साइकल?
हामीभन्दा पछाडि आएर बस्नेलाई त छोडिदिनु भयो, अनि हामीहरूलाई चाहिँ किन नछोडिदिनु भएको त?
तपाईँ पछि आउनु भयो, अगाडि भयो, हामीले थाहा छ, हामी ल्याएर राख्ने मान्छे कि हामीले
त्यो दिदी त मभन्दा पछाडि आउनुभएको।
हो, त्यो अगाडिको लाइनमा गएर पसाउँदा भयो, तर हामीले मान्छे ल्याएर राख्नु त यसरी लाइन नै राखेको छ नि त, खाली जग्गा हुन्छ।
यताले जान्छ, यताले जान्छ, अब यताले जान्छ। 1 2 3, अब अर्को पाला आउँछ, यो तिनवटाको पाला आउँछ। तपाईँहरूले केयरलेसनेस गर्नु भएन भने त यो हुँदै हुँदैन। घरमा बस्नु, तपाईँको सुरक्षाको लागि प्रहरी छ 24 घन्टा। हामी बाहिर छौँ, हामीलाई पनि यसो छुट्टी दिए हुन्छ लाग्छ नि, हामीलाई छुट्टी दिँदैन।
अहिलेको भिडियोमा पर्नुहुने उहाँ बडा पनि हुनुहुन्छ, उहाँलाई पनि वृद्ध नभनिकन तातो घाममा राखिएको थियो। जङ्गल जानु हुँदैन, घाँस काट्न नजानु, घरमै बस्नु, कोरोना रोग लाग्छ, नजानु।
तातो पानी पिउँ र साबुन पानीले मिची मिची हात धुने गरौँ। औषधि खरिद गर्न नजिकैको कार्यालय ब्याङडाँडा झापा।
कोभिड-19 कोरोनाले गर्नुसम्म गर्यो, नेपालमा नि फट्टफुट्ट देखिन थालेको, भाइरस रोक्न सरकारले छ कदम चालेको।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न शिव सपाक्षे नगरपालिकाको हार्दिक अनुरोध।
झापामा चाहिँ विशेष गरेर मैले पनि काहीँ बुझेअनुसार चाहिँ झापा झिलझिलेमा जस्तो चाहिँ सुरक्षा अनि सुरक्षामा खटिएको प्रहरीहरू मैले काहीँ पनि देखिनँ।
अनि यो चाहिँ एउटा हामीहरूको निम्ति एउटा खुसीको कुरा, गर्वको कुरा हो। अनि उहाँहरूले घाम पानी केही नभनिकन पनि हामीहरूकै निम्ति नै खटिराख्नु भएको छ। म चाहिँ यसमा केही पनि भन्दिनँ, विशेष गरेर धन्यवाद दिन चाहन्छु जो कोही सुरक्षा हामीहरूको निम्ति दिनको निम्ति खट्नु भएको छ, सुरक्षा प्रदान गरिराख्नु भएको छ, त्यो उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि हामीहरू अहिले यो अवस्थामा हामीहरू एक आपसमा सुरक्षित नै बस्नुपर्छ। अनि हामीहरूको शिव शताक्षीमा अत्याधिक तपाईँहरूलाई यसको निम्ति चाहिँ सूचना प्रचार प्रसार पनि भइरहेछ, माइकिङहरू जताततै गरिरहेको छ। अनि यस्तो गर्नु, यस्तो गर्नुहुन्छ, यदि यो मान्छेसँग सतर्क रहनु, यस्तोबाट सतर्क रहनु भनेर खबरहरू पनि एउटा माइकिङद्वारा भइरहेको छ। यो चाहिँ एउटा खुसीको कुरा हो, किनकि हामीहरूले घरमै बसेर पनि केही कुराको जानकारी हामीले पाइरहेछौँ। र अरू ठाउँमा मैले धेरै बुझ्दा, काहीँ फोनबाट बुझ्दा केही, अनि म स्वयं गएर हेर्दा पनि त्यहाँ मैले त्यस्तो कुराहरू पाइनँ। तर हामीहरूको झिलझिलेमा चाहिँ अति सुरक्षा व्यवस्था धेरै राम्रो छ। अनि यहाँको पुलिस प्रशासन, ट्राफिकहरू सबैले नै राम्रो तरिकाले एउटा कामहरू निर्वाह गर्नुभएको छ। अनि आगामी दिनहरूमा यस्तै कामहरू उहाँहरूले गर्दै गर्नुहोस्, म चाहिँ यही नै भन्न चाहन्छु।